फुल वासना चलाउँदै विश्वासी जीवन येशूमा रमाउँदै।
येशूमा चाहिँ साँच्चै नै अनन्त जीवन छ। हामी सबै आज संसारमा कोही पनि हामी धर्मी छैनौँ। बाइबलले भन्दछ एउटै पनि धर्मी छैन, सबै पापी छन् र पापको ज्याला चाहिँ मृत्यु हो, तर उहाँको अनुग्रहको सिद्धको दान चाहिँ उहाँको पुत्र येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन हामीलाई बाइबलले यही सन्देश प्रवाह गर्दछ। मैले जब प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो जीवनमा अपनाएँ, तत्पश्चात चाहिँ मेरो जीवनमा वास्तविक मेरो आफन्तहरू नातेदारहरूबाट चाहिँ धेरै म सताइएँ। मेरो आफ्नै घर परिवार फ्यामिलीबाट पनि मलाई चाहिँ धेरै तिरस्कार गरियो। मैले प्रभुलाई चिन्न अगाडि चाहिँ म एक प्रकारको मेरो जीवन चाहिँ अलिकति आफैलाई पनि त्यो अवस्थाहरू निहाल्दाखेरि बेवारिसे जस्तै नि संसारमा चाहिँ म भौतारिरहेको थिएँ रहेछु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जीवन गवाई कार्यक्रम हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा साथै सम्पूर्ण ख्रीष्टका जनहरू, म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। आज पनि मसँग उदयपुरबाट आदरणीय एल्डरज्यूलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। एल्डरज्यू, यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
प्रभुको अनुग्रहमा सन्चै आरामै छु हजुर।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ यस प्रकार छ। मेरो नाम चाहिँ अर्जुन कुमार राई अब्राहम। अहिले स्थायी बसोबासो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 मा बसोबासो गर्छु।
हजुर।
मेरो चर्चको नाम चाहिँ हाल म सेभिङ ग्रेस चर्चमा चाहिँ म सेवारत छु। त्यहाँ चाहिँ मेरो भूमिका प्रचारकको रूपमा मैले गर्ने गरेको छु।
प्रभुलाई चिन्ने बेलामा तपाईँको अवस्थाहरू के कस्तो थियो, तपाईँले बताइदिनुहोस् न।
मैले प्रभुलाई चिन्न अगाडि चाहिँ म एक प्रकारको मेरो जीवन चाहिँ अलिकति आफैलाई पनि त्यो अवस्थाहरू निहाल्दाखेरि बेवारिसे जस्तै नि संसारमा चाहिँ म भौतारिरहेको थिएँ रहेछु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। कति वर्षको उमेर थियो?
म लगभग त्यो अवस्थामा चाहिँ लगभग 27 वर्षको उमेर थियो।
कसले तपाईँलाई अनि प्रभुको बारेमा सुनाउनु भयो?
मेरो एकजना नजिकैको छिमेकी मेरो मित्र साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ डिके बान्ता हो उहाँको नाम चाहिँ।
हजुर।
अनि त्योभन्दा केही अगाडि चाहिँ म चाहिँ इन्डियाको यो सिक्किममा बस्दै थिएँ।
ए हजुर।
मैले प्रभु येशूको बारेमा चाहिँ त्यहाँ प्रभुकै दासहरूबाट चाहिँ मैले त्यहाँ सुसमाचार सुनेको हो। अनि पछि म सिक्किमबाट जब मेरो नेपालको घर गाउँ फर्केर आएँ, तब मेरो साथीले पनि केही समय अगाडि प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाताको रूपमा उहाँले ग्रहण गरिसक्नु भएको रहेछ।
हजुर।
अनि त्यस पश्चात उहाँकै अब एउटा माध्यमबाट म पनि चर्चमा जाने मलाई मौका मिल्यो। अनि त्यही अवस्थामा नै मैले प्रभु येशूलाई चाहिँ मेरो व्यक्तिगत मुक्तिदाता र प्रभु भनिकन मैले त्यो अवस्थामा नै प्रभुलाई स्वीकारेको हो।
त्यो माहौलमा तपाईँले विश्वास गर्ने अथवा ग्रहण गर्ने अवस्थाहरूमा नेपाली समाज अथवा आफन्त प्रियजनहरूले प्रभुमा विश्वास गरेको कारण तपाईँको खेदो खन्नेहरू थियो थिएन?
त्यो त थियो हजुर, एकदमै थियो। मैले जब प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो जीवनमा अपनाएँ, तत्पश्चात चाहिँ मेरो जीवनमा वास्तविक मेरो आफन्तहरू नातेदारहरूबाट चाहिँ धेरै म सताइएँ। मेरो आफ्नै घर परिवार फ्यामिलीबाट पनि मलाई चाहिँ धेरै तिरस्कार गरियो। म घरबाट निकालिएँ, म घर परिवारबाट पनि म बाहिरिएँ।
हजुर।
म केही समय अब प्रभुकै दास छोराछोरीहरूकै यसरी प्रभु साथमा चाहिँ म केही समय रहेँ। हुँदाहुँदै पछि गएर चाहिँ मेरो ब्याप्टिजम भयो। अनि ब्याप्टिजम पश्चात चाहिँ वास्तविक प्रभु येशूलाई त मैले मेरो व्यक्तिगत जीवनमा अपनाएँ, तर वास्तविक अब जो कि मैले विश्वासपछिको मेरो जीवनमा चाहिँ अब धेरै नै उतार चढावहरू आए। खेदो सतावटहरू त जीवनमा एकदमै प्रशस्तै रूपमा मैले सामना गर्नु पर्यो।
तपाईँलाई खेदो गर्ने प्राय समाजको मान्छेहरू थियो कि घर परिवारका?
मेरो फ्यामिलीबाटै थियो हजुर, तर पछि गएर चाहिँ मेरो फ्यामिलीमा पनि केही बदलाव परिवर्तन आयो।
हजुर। हजुर।
केही समयपछि जब मेरो परिवारमा चाहिँ म मात्रै मैले प्रभु येशूलाई अपनाएको थिएँ। तर पछि गएर मेरो मम्मीले पनि प्रभु येशूलाई चाहिँ अपनाउनु भयो भनौँ न। मेरो मम्मी चाहिँ एक प्रकारको अब हिन्दू सनातनमा चाहिँ उहाँहरू एकदमै अब देखावटी धर्मकर्म चाहिँ उहाँ चाहिँ खुबै गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अनि प्रभुले पछि गएर चाहिँ उहाँलाई परिवर्तन गर्नुभयो।
विशेष अहिले प्रचारको सेवाकाईमा हुनुहुन्छ।
हजुर,
प्रचार गर्नुपर्छ र धेरै ठाउँमा पुगेर प्रभुको बारेमा बताउनुपर्छ भन्ने उत्साह चाहिँ कसरी पाउनुभयो तपाईँले?
त्यो उत्साह चाहिँ वास्तवमा अब हामी जसरी आफू बाँचेर अरूलाई पनि बचाऊ भन्ने एउटा भनौँ आँट छ नि, त्यस्तै किसिमले हामीले त अब हाम्रो व्यक्तिगत तौरले चाहिँ हामीलाई प्रभु येशूलाई चाहिँ हामीले अब जो अपनायौँ, अनि बाइबलले पनि हामीलाई त्यो निर्देशन दिएको छ। मत्ती 28 यसो हेर्दाखेरि होइन, जाओ सारा सृष्टिलाई सारा संसारलाई सुसमाचार सुनाऊ अनि विश्वास गर्नेलाई चेला बनाऊ होइन, जतिले विश्वास गर्छ उनीहरूलाई चेला बनाऊ, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ त्यो कुराहरू उनीहरूलाई पनि सिकाऊ भनेर चाहिँ हामीलाई बाइबलले नै त्यो निर्देशन दिएको छ।
बाइबलबाटै उत्साह पाएर तपाईँ सेवाकाई।
हजुर, बाइबलबाटै उत्साह पाएर नै मैले चाहिँ विशेष गरिकन अब सुसमाचारको कार्यहरूलाई चाहिँ मैले अगाडि निरन्तरता दिएको छु भनौँ न।
हजुर, एउटा यस्तो घटना बताइदिनुहोस् तपाईँको जीवनमा घटेको होइन, जहाँ चाहिँ तपाईँले प्रचार गर्दै गर्दाखेरि धेरै मान्छेले विश्वास गरेको अथवा प्रभुको कुरा सुनेको, त्यस्तो कुनै घटना छ तपाईँको जीवनमा?
मेरो जीवनमा मैले गस्पेल गर्दै जाँदाखेरि यानि कि सुसमाचार सुनाउँदै जाँदाखेरि धेरै मानिसहरूले चाहिँ राम्रो छ है, यो बाटो एकदमै असल छ भन्ने कुराहरू चाहिँ धेरैबाट त्यस्तो खालको एउटा त्यो कुरा गर्नुभएको चाहिँ मलाई थाहा छ।
तपाईँ सुसमाचार प्रचार गर्दै गर्दा अब कसै कसैले त लखेट्छ है, कसै कसैले के तपाईँको कालो मोसो पनि दल्छ।
हजुर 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 हजुर,
तपाईँको जे होस् जीवनमा चाहिँ त्यस्तो घटनाहरू घटे घटेन?
खासै त्यो घटना चाहिँ घटेन। हजुर
ए, भनेपछि तपाईँहरूले सुसमाचार प्रचार गर्दाखेरि राम्रैसँगले प्रचार गर्ने मौकाहरू पाउनु।
हजुर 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 हो।
विशेष तपाईँको जीवनमा चाहिँ येशू ख्रीष्टको हुनुहुन्छ एलर्जी?
मेरो जीवनमा चाहिँ वास्तविक उहाँ चाहिँ प्रभु र मुक्तिदाताको रूपमा नै मैले उहाँलाई स्वीकारेको हो। वास्तविक मैले अरू कुनै पनि उहाँबाट केही पाउने प्रलोभनमा होइन, किनकि उहाँमा चाहिँ मुक्ति र हामीलाई सबै हाम्रा अधर्म पापहरूबाट चाहिँ हामीलाई क्षमादान दिनुहुन्छ अनि उहाँमा चाहिँ अनन्त जीवन छ भन्ने बाइबलकै वचनअनुसार चाहिँ मैले उहाँलाई मेरो व्यक्तिगत जीवनमा अपनाएको हो।
हजुर, तपाईँले भनेपछि मुक्तिदाता भनेर लिनुभएछ।
हजुर हजुर
साङ्गीतिक क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर,
विशेष तपाईँलाई गीतहरू कोर्न, लेख्न, भजनहरू गाउन मनपर्छ।
अति नै मनपर्छ। हजुर,
अहिलेको समयसम्म तपाईँले आफैले लेख्नुभएको गीतहरू?
मैले आफैले लेखेको गीतहरू चाहिँ छैन। मैले एउटा चाहिँ यो नेपाली भजनमालाबाट एउटा गीत, त्यो चाहिँ गस्पेल गीत हो, त्यो एउटा गीत मैले कसैले गाएको सुने होइन, पछि गएर चाहिँ मैले त्यो गीत मैले आफैले त्यसलाई चाहिँ मेरो नोट डायरीमा लेखेर राखेको थिएँ।
हजुर हजुर।
अनि मैले यसो बेला बेलामा त्यो गुनगुनाउँथेँ, अनि त्यो गीतले चाहिँ त्यो शब्दले चाहिँ मेरो हृदयलाई छोयो हेर्नुहोस् है।
ए हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ त्यो गीत मैले अहिले एउटा गस्पेल गीत हो, म बेला बेला त्यो गाउने गर्छु। कहीँ कहीँ अब मलाई चर्चहरूमा पनि विशेष गरिकन स्पेसली त्यो टाइममा त्यो गीतहरू म गाउँछु। मलाई चाहिँ ख्रिस्टीय भजन गाउन एकदमै मन लाग्छ होइन।
हजुर
उहाँको भजन स्तुति गाउनलाई चाहिँ धेरै मलाई चाहिँ त्यो गीतहरू गाउँदा निकै उत्साहित हुन्छु म आफै पनि।
हजुर हजुर।
हजुर,
तपाईँलाई सेवा सङ्गति गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ कि मैले सेवाकाई गरेको एकदमै राम्रो छ जस्तो लाग्छ कि सेवाकाई गर्दाखेरि दुःख पाएको छु जस्तो लाग्छ?
होइन, सेवकाई गर्दा मलाई एकदमै आनन्द फिल हुन्छ हेर्नुहोस्। सेवकाई गर्दै जाँदाखेरि मैले गस्पेल या सुसमाचार गर्दै जाँदाखेरि मलाई त एकदमै आनन्द भएको महसुस हुन्छ। हजुर, सबैभन्दा त्यो क्षण चाहिँ एकदमै मेरो लागि चाहिँ आनन्ददायक हुन्छ। हजुर
कसरी तपाईँले जस्तै अब मान्छेलाई भेट्नुभयो होइन, अनि कसरी प्रचार गर्नुहुन्छ एकचोटि बताइदिनुहोस् न तपाईँको त्यो शैलीमा।
हजुर, मैले प्रचार गर्दा चाहिँ म आफ्नो परिचय दिन्छु उहाँहरूलाई।
हजुर।
म चाहिँ यहाँबाट आएको हो, म चाहिँ यस्तो व्यक्ति हो।
हजुर।
म उहाँहरूलाई भन्ने गर्छु होइन, बाइबलकै कुनै खण्डबाट उहाँलाई बताउँछु।
हजुर।
मैले मत्ती 5 अध्यायको त्यो अन्तिम सायद खण्ड हुनुपर्छ।
हजुर।
उहाँलाई पछ्याउनेहरू चाहिँ अँध्यारोमा हिँडडुल गर्ने छैनन्, तर तिनीहरूले चाहिँ जीवनको ज्योति पाउनेछन् भन्ने यो बाइबलको एउटा टपिक्सलाई लिएर चाहिँ म उहाँहरूलाई प्रचार गर्छु।
हजुर। एल्डरज्यू, आज हाम्रो यसरी स्टुडियोमा आएर होइन तपाईँको कुराहरू राखिदिनु भयो। सँगसँगै आज हाम्रो जति पनि मिडिया हेरिरहनुभएका हाम्रो विश्वासी जनहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मिडियाकर्मी लगायत यो कार्यक्रम जसले चाहिँ अहिले प्रत्यक्ष रूपमा चाहिँ यो प्रसारणलाई हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यही सन्देश म प्रवाह गर्न चाहन्छु।
हजुर।
किनकि यसोमा चाहिँ साँच्चै नै अनन्त जीवन छ। हामी सबै आज संसारमा कोही पनि हामी धर्मी छैनौँ। बाइबलले भन्दछ एउटै पनि धर्मी छैन, सबै पापी छन् र पापको ज्याला चाहिँ मृत्यु हो, तर उहाँको अनुग्रहको सिद्धको दान चाहिँ उहाँको पुत्र येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन हामीलाई बाइबलले यही सन्देश प्रवाह गर्दछ र दर्शक महानुभावहरूलाई पनि म यही सन्देश प्रवाह गर्न चाहन्छु।
धन्यवाद, आजको यस कार्यक्रममा आइदिनु भयो, आफ्नो गवाईहरू सुनाउनु भयो, जसको निम्ति हजुरको सेवाकाई, व्यक्तिगत जीवन सबै कुरामा प्रभुले आशिष दिनुभएको होस्। एल्डरज्यू।
हजुरलाई पनि र सम्पूर्ण हाम्रो अनलाइन सर्भिस युके मिडियालाई पनि।
हुन्छ, हामी आजको कार्यक्रमबाट बिदा लिनेछौँ। हामी र अर्को गवाई लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, अभिवादन।
फक्रिएको फुल वासना चलाउँदै, विश्वासी जीवन येशूमा रमाउँदै, विश्वासी जीवन येशूमा रमाउँदै। फक्रिएको फुल जन्मिएपछि मर्नु पर्ने यो धरतीमा हामीले, जन्मिएपछि मर्नु पर्ने यो धरतीमा हामीले, विश्वास गरे मुक्ति पाइन्छ येशूमा सबैले,